राप्रपाको प्रतिबद्धता सकारात्मक परिवर्तन, राष्ट्रियता, हिन्दुत्व, विकास र सुशासन भन्ने नारासहित राप्रपाद्वारा निर्वाचन घोषणापत्र सार्वजनिक। कंग्रेस र एमाले विकल्प विहीन पार्टी र माओवादी केन्द्र खस्कँदै गएको आरोप। निर्वाचन सुनिश्चित गर्न तराईका 11 जिल्लामा स्थानीय तहको संख्या बढाउन लागेको सरकारको स्पष्टोक्ति। एमालेद्वारा दोस्रो पटक संसद अवरुद्ध। कोरियाली प्रायद्वीपमा बढ्दो तनावका बीच चीनद्वारा विमान वाहकको सफल परीक्षण। र वीरगञ्जमा जारी विशाल मेमोरियल गोल्ड कपको पहिलो सेमिफाइनलमा नेपाल पुलिस र संकटा क्लबबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
तराईका 11 जिल्लामा स्थानीय तहको संख्या बढाउने सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी नेकपा एमाले दोस्रो पटक संसद बैठक अवरुद्ध पारेको छ। स्थानीय तहको संख्या बढाउने निर्णयबारे उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले दिएको जवाफ चित्त नबुझेको भन्दै एमाले आज पनि संसद बैठक अवरुद्ध गरेको हो। स्थानीय तह पुनर्संरचना आयोगकै प्रतिवेदन विपरीत र निर्वाचन कार्यक्रम घोषणा भइसकेको अवस्थामा संख्या थप्न र सीमा चलाउन नमिल्ने तर्क एमालेको छ। एमालेको अवरोधका कारण सभामुख ओन्सरी घरतीले बैठक 3 बजेसम्मका लागि स्थगित गर्नुभएको थियो। यद्यपि बैठक अझै सुरु हुन सकेको छैन। सोही विषयमा सरकारको जवाफ माग गर्दै उसले हिजोको बैठक चल्न पनि दिएको थिएन। बैठकको सुरुमै समय लिएर बोल्दै उपप्रधानमन्त्री थापाले मधेस केन्द्रित दलहरूसँगको सहमति अनुसार सरकारले स्थानीय तहको संख्या थप गर्ने र निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको बताउनुभयो। स्थानीय तहको संख्या थप गर्न सरकारले 11 जिल्लामा गरेको परिपत्र र तोकेको मापदण्ड औचित्यपूर्ण, सही र सर्वमान्य छ भन्न सकिने अवस्था नभए पनि आन्दोलनरत मधेसी मोर्चा र संघीय गठबन्धन समेत निर्वाचनमा सहभागी हुने सुनिश्चितताका लागि सरकारले सो कदम चालेको थापाको भनाइ छ। थापाको जवाफप्रति असन्तुष्टि जनाउँदै एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले संवैधानिक व्यवस्था अनुसार स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा हेरफेर गर्न नमिल्ने बताउनुभयो। मधेसका 11 जिल्लामा मात्र स्थानीय तहको संख्या बढाउने निर्णय विरोधाभासपूर्ण रहेको बताउँदै ढकालले सीडीओ मार्फत गृह मन्त्रालय सांसदलाई राजधानी बोलाउने र एलडीओ मार्फत स्थानीय विकास मन्त्रालय सांसदलाई गाउँ पठाउने दुविधापूर्ण रहेको बताउनुभयो। सरकार स्वयं गैरकानूनी कार्य र संविधान उल्लङ्घनमा संलग्न रहेको उहाँको आरोप थियो। यसअघि संसदीय गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाका शीर्ष नेतृत्वसँग छलफल गर्नुभएको थियो।
हिन्दू धर्मलाई राजनैतिक मुद्दाका रूपमा उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह निर्वाचनमा आफूले जितेको गाउँ र नगरपालिकामा संगठित रूपमा धर्म परिवर्तन गर्न नदिने नीति लिने भएको छ। पार्टीको घोषणापत्र सार्वजनिक गर्दै राप्रपाले चुनाव चिन्ह समेत रहेको गाईको संरक्षणका लागि गाउँ र नगरपालिकामा गौशाला निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। राप्रपाको अभियान सकारात्मक परिवर्तन, राष्ट्रियता, हिन्दुत्व, विकास र सुशासन नारा तय गर्दै पार्टीले घोषणापत्रलाई संकल्प पत्र नाम दिएको छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष कमल थापाले भोजन, आवास, स्वास्थ्य, शिक्षा र रोजगार, गरिबी निवारण पार्टीको प्रमुख 5वटा प्राथमिकता भएको उल्लेख गर्नुभयो। राप्रपाको घोषणापत्रमा एक परिवार एक रोजगार, स्वरोजगार कोषको स्थापनाका साथै वैदेशिक रोजगारीमा जानेका लागि विशेष तालिमको व्यवस्था गरिने उल्लेख छ। त्यस्तै प्रत्येक घरमा 5 वर्षभित्र खानेपानी र बिजुली पुर्याउने, हरेक ओडामा मोटर बाटो पुर्याउने महत्वाकांक्षी योजना पनि राप्रपाको घोषणापत्रमा उल्लेख छ। राप्रपाले मुलुकको समृद्धिका लागि यातायात, सञ्चार र साना जलविद्युतलाई प्राथमिकता दिने बताएको छ। घोषणापत्रमा राप्रपाले आफूले जितेका स्थानीय निकायमा कार्यालयहरूमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटो राख्ने, ती गाउँ नगरपालिकाहरूमा बन्द गर्न नपाइने कानुनी व्यवस्था गर्ने उद्घोष पनि राप्रपाले गरेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापाले राजा महेन्द्रको राष्ट्रवाद र कंग्रेस नेता बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति आफूहरूको विचार स्रोत भएको उल्लेख गर्नुभयो। कंग्रेस र एमाले विकल्पविहीन पार्टी भएको र माओवादी केन्द्र खस्किएको भन्दै उहाँले आफूहरू बलियो वैकल्पिक शक्ति भएको दावी गर्नुभयो।
आफूलाई प्रमुख भन्ने प्राय सबै राजनीतिक दलहरू दिशाहीन अवस्थामा रहेका, सैद्धान्तिक रूपमा विचलित छन्। भाषण, घोषणापत्रमा के सिद्धान्त र के नारा लेखिन्छ र व्यवहारमा कसरी प्रयोग भइरहेको छ त्यो आज प्रत्येक नेपाली जनताले अनुभूत गरिरहेको अवस्था छ। यो अवस्थामा देशलाई संकटबाट मुक्त तुल्याउनको निमित्त नेपाली जनताले, राष्ट्रले एउटा बलियो वैकल्पिक शक्तिको आवश्यकता महसुस गरेको छ र म सगर्व घोषणा गर्दछु कि त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन अघि संविधान संशोधनको कुरा गरेर सरकारले चुनाव टार्न खोजेको आरोप लगाउनु भएको छ। पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं पार्टीका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 18औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकार चुनाव बाँड्ने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। एकै चरणमा चुनाव हुन्छ भनेर चर्का कुरा गर्ने प्रधानमन्त्री दाहालले विभिन्न बहाना बनाएर चुनाव बाँड्ने, टार्ने र छल्ने षड्यन्त्र गरिरहेको उहाँको आरोप थियो। बजेटपछि दोस्रो चरणको चुनाव हुनै नसक्ने बताउँदै अध्यक्ष ओलीले बजेट अगावै दोस्रो चरणको चुनाव हुने भए आफूहरूलाई कुनै पनि आपत्ति नहुने बताउनुभयो। अधिकारीको स्मृति दिवस एमाले आज देशैभर विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। विक्रम सम्वत 1978 सालमा काठमाडौँमा जन्मिनुभएका अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको थियो।
जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आशीर्वाद लिएर आज मातातीर्थ औँसी पर्व मनाइँदैछ। वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गरी परापूर्व कालदेखि नै यो पर्व मनाइँदै आइएको छ। आजको दिन सबेरै स्नान गरी आमालाई उपहार दिने, विभिन्न मिष्ठान्न भोजनसहित आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन रहिआएको छ। आजको दिन आमा नभएकाहरूले आमाको श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्दछन्। दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न वैशाख कृष्ण औँसीमा काठमाडौँको मातातीर्थमा ठूलो मेला लाग्ने गरेको छ। मेलामा सहभागी भई त्यहाँ स्थित कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमाको ऋणबाट मुक्त हुने जनविश्वास रहेको छ।
संयुक्त विद्यार्थी संगठनले मापदण्ड विपरीत शुल्क लिने संस्थागत विद्यालयको लेखा र प्रशासन शाखामा तालाबन्दी गरेका छन्। विभिन्न 9 विद्यार्थी संगठनले निजी विद्यालयहरूले सरकारी मापदण्ड विपरीत शुल्क लिएको भन्दै फिर्ता नगरेसम्म तालाबन्दी गर्ने अनेरासवियुका सचिव आरसी लामिछानेले बताउनुभयो। काठमाडौँ उपत्यकाका विभिन्न 15वटा निर्वाचन क्षेत्रमा विद्यार्थी संगठनका प्रतिनिधि सम्मिलित 15वटा टोली खटिएको छ। पठन पाठन प्रभावित नहोस् भनेर लेखा र प्रशासन शाखामा मात्र तालाबन्दी गरेको विद्यार्थी संगठनले जनाएका छन्। विद्यार्थी संगठनले यस्तै विद्यार्थी संगठनले आज बसेको कार्यदल बैठकले निजी शैक्षिक संस्थासँग चन्दा नलिने निर्णय गरेको छ।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले बौद्धिक सम्पत्ति रक्षाका लागि प्रतिस्पर्धात्मक क्षमता वृद्धिसँग इमान्दारिता र लगनशीलता हुनुपर्ने बताउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसको अवसरमा उद्योग विभाग र प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा उहाँले राज्यले गर्ने काममा आफू कटिबद्ध भए पनि कार्यान्वयनमा नागरिक अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। उद्योग मन्त्री जोशीले परम्परागत संस्कृति, बाजा र वस्तुको संरक्षण गर्दैमा अरूले प्रतिलिपि गर्दैनन् भन्नेमा अझै विश्वास नभएको गुनासो गर्नुभयो। कार्यक्रममा प्राध्यापक बलबहादुर मुखियाले बौद्धिक सम्पत्तिको सुरक्षा गर्नका लागि पारित भएको बौद्धिक सम्पत्ति नीतिलाई कानून बनाएर प्रयोग गर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बाँकेमा नेपाल राष्ट्र ब्याङ्कले नयाँ चेक उपलब्ध गराउन नसक्दा जिल्ला समन्वय समिति लगायत सबै स्थानीय निकायको आर्थिक कारोबार र विकास निर्माण कार्य अवरुद्ध भएको छ। परिवर्तित नाम अनुसारको चेकको पन्ना नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराउन नसक्दा जिल्ला समन्वय समिति बाँके अन्तर्गत चालु आर्थिक वर्षमा सञ्चालनमा रहेका करिब 1500 योजनाको भुक्तानी दिन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला समन्वय समितिले 15 दिनदेखि नेपाल राष्ट्र ब्याङ्कसँग चेकको माग गर्दै आएको छ, तर ब्याङ्कले चेक उपलब्ध गराउन नसक्दा विकास बजेट समेत फ्रिज हुने अवस्था आएको जिल्ला समन्वय समितिका प्रमुख हरिबहादुर प्याकुरेलले बताउनुभयो।
पूर्वका विभिन्न जिल्लामा नेपाल टेलिकमको सेवा अवरुद्ध भएको छ। टेलिकमको ल्यान्डलाइन, प्रिपेड तथा पोस्टपेड र सीडीएमएका साथै एडीएसएल सेवा समेत बिहानैबाट अवरुद्ध हुँदा लाखौं सेवाग्राही मर्कामा परेका हुन्। पूर्वका झापा, इलाम, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, भोजपुर लगायत जिल्लामा सेवा प्रभावित भएको नेपाल टेलिकमले जनाएको छ। सबै जिल्लामा पछिल्लो केही महिना यता निरन्तर सेवा अवरुद्ध हुने गरे पनि सम्बन्धित निकायले व्यवस्था गरेको सेवाग्राहीको गुनासो छ। समस्याबारे अध्ययन भइरहेको जानकारी दिँदै टेलिकमले छिट्टै सेवा सुचारू गर्ने बताएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरियाली प्रायद्वीपमा बढ्दो तनाव तथा साउथ चाइना समुद्रलाई लिएर विभिन्न मुलुकसँगको तनावका बीच चीनले आफ्नो सैन्य क्षमता बढाएको छ। सैन्य क्षमता बढाएको संकेत गर्दै चीनले एउटा विमानवाहक आज परीक्षण गरेको छ। यो चीनकै दोस्रो विमान वाहक हो। परीक्षण स्वरूप सो विमान वाहकले एउटा जहाजलाई आज उत्तर पूर्वी बन्दरगाहबाट समुद्रमा छोडेको बीबीसीले उल्लेख गरेको छ। 15वटा लडाकु विमान अट्न सक्ने क्षमताको सो विमान वाहक सन् 2020 पछि पूर्ण सञ्चालनमा आउने बताइएको छ। चीनले 25 वर्ष अघि लियाओनिङ नाम गरेको पहिलो विमान वाहक युक्रेनबाट खरिद गरेको थियो। लियाओनिङको तुलनामा नयाँ विमान वाहक निकै नै परिष्कृत रहेको बताइएको छ।
अब खेल प्रसङ्ग। वीरगञ्जमा जारी विशाल मेमोरियल गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज विभागीय नेपाल पुलिस र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। दुवै क्लबबीचको प्रतिस्पर्धा वीरगञ्जस्थित नारायणी रङ्गशालामा अहिले केही बेरपछि सुरु हुनेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा हिमालयन शेर्पा क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले हराउँदै नेपाल आर्मीले प्रतियोगिताको अघिल्लो चारमा स्थान बनाएको थियो। आर्मीले फाइनल प्रवेशका लागि भोलि जनजागृति युवा क्लब सिमरासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भारतका 8 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ।
साउथह्याम्पटनमाथि 4-2 को जित निकाल्दै चेल्सीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 7 अङ्कको दूरी कायम गरेको छ। घरेलु मैदान स्टामफोर्ड ब्रिजमा स्ट्राइकर डिएगो कोस्टाले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गरेपछि चेल्सीले उपाधि यात्रा थप सहज बनाएको हो। खेलको 5औं मिनेटमा इडेन हजार्डको गोल मार्फत अग्रता लिएको चेल्सीले 24औं मिनेटमा गोल खाएको थियो। साउथह्याम्पटनका लागि चेल्सीका पूर्व मिडफिल्डर ओरियोल रोम्यूले बराबरी खेल खेलेका थिए। पहिलो हाफको अन्तिम मिनेटमा गेरी चाहेलले गोल गर्दै चेल्सीलाई 2-1 को स्थितिमा पुर्याए। खेलको दोस्रो हाफमा कोस्टाले 2 गोल गर्दै चेल्सीको जित निश्चित पारेका थिए। 53औं मिनेटमा पहिलो गोल गरेका कोस्टाले 89औं मिनेटमा व्यक्तिगत दोस्रो तथा टोलीका लागि चौथो गोल गरे। खेलको अतिरिक्त समयमा साउथह्याम्पटनले गोल गरे पनि त्यो पर्याप्त भने हुन सकेन। 33 खेलको समाप्तिमा चेल्सीको 78 अङ्क भएको छ। एक खेल कम खेलेको टोटनह्याम भने 71 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। उता स्पेनिस ला लिगा फुटबलमा उपाधि होडमा रहेको एथलेटिको मड्रिड भियारियलसँग 1-0ले पराजित भएको छ। पछिल्लो हारले रियलसँग अङ्क दूरी घटाउने उसको अवसर खेर गएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि खेलको 82औं मिनेटमा रोबर्टोले भियारियलका लागि गरेको गोल उसलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। अर्को खेलमा ग्रानाडा मालागासँग 2-0ले स्तब्ध भयो।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। राप्रपाको प्रतिबद्धता, सरकार परिवर्तन, राष्ट्रियता, हिन्दुत्व विकास र सुशासन भन्ने नारासहित राप्रपाद्वारा निर्वाचन घोषणापत्र सार्वजनिक। कंग्रेस र एमाले विकल्पविहीन पार्टी र माओवादी केन्द्र खस्कँदै गएको आरोप। निर्वाचन सुनिश्चित गर्न तराईका 11 जिल्लामा स्थानीय तहको संख्या बढाउन लागेको सरकारको स्पष्टोक्ति। एमालेद्वारा दोस्रो पटक संसद अवरुद्ध। कोरियाली प्रायद्वीपमा बढ्दो तनावका बीच चीनद्वारा विमान वाहकको सफल परीक्षण। र वीरगञ्जमा जारी विशाल मेमोरियल गोल्ड कपको पहिलो सेमिफाइनलमा नेपाल पुलिस र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।